नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज फेरि पनि नयाँ विषयवस्तुसहित तपाईको माझमा उपस्थित भएका छौँ। आजको विषयवस्तुको शीर्षक रहेको छ, यसपालिको तिहारको यो समयमा घरको मूल ढोकामा यी वस्तुहरू अवश्य राख्नुहोस्। हामीले घरको मूल ढोकामा केही वस्तुहरू राख्दा घरमा सकारात्मक किसिमको प्रभाव रहन्छ। मूल ढोका भन्ने बित्तिकै हाम्रो घरको मुख्य प्रवेशद्वारको रूपमा हामी बुझ्छौँ। गेट राम्रो हुनुपर्छ। त्यसकारण कुनै पनि सभा समारोहमा, कुनै पनि विवाहमा गेट निर्माण गरिन्छ। गेटमा सबै कुराहरूलाई स्वागत गर्ने काम गरिन्छ। त्यसकारण हाम्रा घरमा प्रवेश गर्ने लक्ष्मी मातालाई स्वागत गर्ने मूल गेट हाम्रो ढोका नै भयो। हाम्रो घरमा आउने कुनै पनि पाहुनाहरूलाई स्वागत गर्ने मूल ढोका मुख्य गेट नै भयो। हामी घरबाट निस्किने र घरभित्र प्रवेश गर्ने मुख्य द्वार, मुख्य ठाउँ गेट भनेको हाम्रो मूल ढोका भयो। त्यसकारण यो मूल ढोका भन्न बित्तिकै नामै त मूल ढोका, मूल ढोकाको पहिचानबाट नै घरको सम्पूर्ण स्थितिहरू प्राप्त गर्न सकिन्छ। यो मान्छेको घरको अवस्था कस्तो छ भनेर मान्छेले घरको मूल ढोका हेरे भने पनि घरभित्रको सम्पूर्ण दृश्यहरू चित्रण गर्न सक्छ। त्यसकारण हाम्रो घरको वास्तविक कुराहरू देखिने भनेको घरको मूल ढोकाबाट हो। त्यसकारण यो समयमा हरेकको घर घरमा लक्ष्मी माताहरू आइरहनु भएको छ भन्ने शास्त्रमा भनिएको छ। त्यसकारण लक्ष्मी माता पनि हरेकको घर घरको मूल ढोकामा हेर्नुहुन्छ। यो घर कतिको उज्यालो छ, घरमा कतिको स्वागत भइरहेको छ, कतिको सकारात्मक किसिमको ऊर्जाहरू छ त, त्यो घरमा मात्रै लक्ष्मीको कृपा रहन्छ। जसको घरको मूल ढोकामा सकारात्मक किसिमको प्रभाव छ त्यो घरमा मात्रै मान्छेहरू प्रवेश गर्न मन पराउँछन्। त्यो घरमा पाहुनाको रूपमा चाहिँ आउन मन पराउँछन्। घरमा पाहुना आउनु भनेको त भगवान आउनु हो। घरमा पाहुना आउनु भनेको त लक्ष्मी प्राप्त रहनु हो, धन प्राप्त रहनु हो। जसको घरमा कुनै पनि मान्छे नै आउँदैन, पाहुना नै आउँदैन है, त्यो घर त तपाईको लक्ष्मीको कृपा रहँदैन है। विशेष गरेर तपाईको घरमा कुनै पनि मान्छेहरू बेला मौकामा सम्झिरहन्छन्, आइरहन्छन् भने तपाईको घरमा सकारात्मक किसिमको ऊर्जाहरू छ भन्ने तपाईले बुझ्नुपर्छ है। तपाईको घरमा यदि कुनै पनि मान्छेहरू प्रवेश गर्न डराउँछन्, प्रवेश गर्नलाई आउँदैनन्, तपाईको मान्छेहरू तपाईको घरमा त्यति आवाज जावात हुँदैन, तपाईको मूल ढोकामा केही न केही नकारात्मक किसिमको प्रभाव छ भन्ने कुरा हुन्छ। त्यसैले म ढिला नगरिकन यहाँहरूको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु राख्दैछु कि तपाईको घरको मूल ढोकामा यसपालिको तिहारमा राख्नै पर्ने वस्तुहरू के के हुन् त। यसपालिको तिहारमा तपाईको घरको मूल ढोकामा अनिवार्य रूपमा राख्नै पर्ने महत्त्वपूर्ण वस्तुको बारेमा म कुराकानी गर्दैछु। पहिलो कुराकानी तपाईको माझमा म जोडिरहेको छु कि तपाईको घरमा मूल ढोकामा राख्नै पर्ने चिज के रहेको छ। तपाईको घरको मूल ढोकामा तपाईले कुनै पनि तामाको भाँडोमा जल राख्नुहोस् है। तामाको भाँडोमा तपाईले कलश बनाएर पनि राख्न सक्नुहुन्छ, तामाको सानो ताउलीहरू पनि राख्न सक्नुहुन्छ। त्यसमा तपाईले शुद्ध जलहरू राख्नुहोस्। प्रत्येक दिन जल परिवर्तन गर्नुहोस् र त्यो जललाई तपाईले नजिकको बगैँचाहरूमा, कुनै पनि बोट बिरुवाहरूमा तपाईले सिँचाइ गरिदिन सक्नुहुन्छ, जललाई चढाइदिन सक्नुहुन्छ। तपाईको घरको मूल ढोकामा दायाँ बायाँ तपाईले तामाको सानो ताउलीहरूमा अथवा तामाको चाहिँ कलशहरूमा तपाईले शुद्ध जल राख्नुहोस् र त्यो जलमाथि तपाईले पुष्प राखिराख्नुहोस्। पुष्प राखिराख्नुहोस्। रातो पुष्प राख्नुभयो भने झनै सकारात्मक, किनभने हामीले कुनै पनि शुभ कार्यहरूमा चाहिँ कलशहरू तयार गर्छौँ, शुभ कार्यहरूमा तपाईको मूल गेटहरू बनाइरहेका हुन्छौँ। त्यसकारण हामीले कुनै सभा समारोहमा कसैलाई स्वागत गर्नु पर्यो भने पनि हामीले कलशहरू पञ्चकन्यासहित लगेर स्वागत गरिरहेका हुन्छौँ। त्यसकारण यो कलशले सकारात्मक ऊर्जा तपाईको घरमा दिन्छ। तपाईको घरमा नकारात्मक किसिमको ऊर्जा छ भने त्यसलाई नष्ट गर्छ। तपाईको घरमा वास्तु बिग्रिएको छ भने पनि त्यो कलशले राम्रो गर्छ। तपाईको घरमा सुख, शान्ति, समृद्धि, भगवानप्रतिको तपाईको आस्था रहनको लागि त्यसले सकारात्मक ऊर्जा खेलिरहेको हुन्छ। त्यसकारण घरको मूल ढोकामा, मूल गेटमा तपाईले शुद्ध जल भरिकन कलशहरू अवश्य सजाउनुहोस् र त्यो कलशमा पञ्चपल्लव राखे पनि हुन्छ, रातो फुल राखे पनि हुन्छ। यदि केही पनि पाउनु भएन भने तपाईले बेसार राखिदिनुहोस्। त्यो कलशको पानीमा बेसार राखिदिन सक्नु। यसले तपाईको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ।
अर्को त्यसैगरी तपाईको घरको मूल ढोकामा राख्नुपर्ने अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ ओमको चिन्ह। तपाईको घरको मूल ढोकामा ओमको चिन्ह अवश्य राख्न सक्नुहुन्छ। यदि तपाईको ओमको चिन्ह हातैले पनि लेख्न सक्नुहुन्छ, कुनै आर्टहरूलाई बोलाएर पनि लेख्न सक्नुहुन्छ, अथवा तपाईले चाहिँ विभिन्न किसिमका पूजा पसलहरूमा तपाईले पाउन सक्नुहुन्छ, बजारहरूमा पनि ओमको स्टिकरहरू पाउनुहुन्छ। ओमको स्टिकरहरू ल्याएर तपाई घरको मूल ढोकाहरूमा लगाइदिन सक्नुहुन्छ। ओम भन्न बित्तिकै सारा यो ब्रह्माण्डलाई बुझाउँछ। ओमको त अर्थ तपाईको विस्तृत छ, त्यसकारण ओम भन्ने शब्द आफैमा तपाईको पवित्र शब्द हो। त्यसकारण ओमले नराम्रो सोच गरेर तपाईको नराम्रो विचार गरेर आएका व्यक्तिहरूको नजरमा जब ओम भन्ने शब्द पर्छ, त्यसको नकारात्मक किसिमको जुन सोच, नकारात्मक किसिमको विचारलाई नष्ट गरिदिन्छ। त्यसकारण तपाईको घरमा त्यति नराम्रो नकारात्मक किसिमको प्रभावहरू प्रवेश हुन पाउँदैन। यसले गर्दा घरमा सुख, शान्ति र समृद्धिको लागि सकारात्मक भावना पैदा गर्छ। ओम भन्ने शब्द मान्छे देख्न बित्तिकै नराम्रो कुराहरू सोचिरहेछ भने पनि सकारात्मक किसिमको तपाईको उसमा सोचको परिवर्तन आउँछ। त्यसकारण ओम भन्ने चिज तपाईले चाहिँ घरको मूल ढोकामा राख्न सक्नुहुन्छ। यसले तपाईको घरमा सकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यसैगरी यसपालिको तिहारमा तपाईको घरको मूल ढोकामा राख्नै पर्ने अर्को महत्त्वपूर्ण वस्तु रहेको छ शुभ र लाभ। शुभ लाभ लेखिएका तपाईले चाहिँ तस्बिरहरू राख्न सक्नुहुन्छ अथवा हातैले शुभ र लाभ तपाईले घरको मूल ढोकाको दायाँ बायाँ लेख्न सक्नुहुन्छ, अथवा कुनै पनि आर्टहरूलाई ल्याएर तपाईको घरको मूल ढोकाको दायाँ बायाँ शुभ लाभ लेख्न सक्नुहुन्छ। शुभ लाभले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। तपाईको घरमा यसपालिको तिहारमा सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसैगरी यसपालिको तिहारमा तपाईको घरमा अर्को मूल ढोकामा महत्त्वपूर्ण चिज राख्नुपर्ने छ। त्यो चिजको नाम हो तोरण डोरी। तपाईको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न चाहनुहुन्छ भने तपाईको घरको मूल ढोकामा तोरण डोरी तपाईले लगाउन सक्नुहुन्छ। तपाईको घरको मूल ढोकामा तोरण डोरी तपाईले लगाउनुस्। यसले तोरण डोरीले यो दीपावलीको समयमा, तिहारको समयमा तपाईको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। कुनै पनि नकारात्मक सोचको विकासहरू गर्दैन। नकारात्मक किसिमको सोच गरेर आएका तपाईका मान्छे कोही घरमा आउन लागे भने पनि तिनीहरूको नकारात्मक किसिमको दुष्प्रभाव सोचलाई चाहिँ नष्ट गरिदिन्छ। त्यसैले यो महत्त्वपूर्ण कुरा म तपाईको माझमा जोडिरहेको छु। यसपालिको तिहारमा तपाईको घरको मूल ढोकामा राख्नै पर्ने हुन्छ तपाईले लक्ष्मीको फोटो। लक्ष्मीको फोटो तपाईले पहिले पनि मूल ढोकाहरूमा लक्ष्मीको मूर्तिहरू कुद्न सक्नुहुन्छ। लक्ष्मीको मूर्तिहरू कुदेको चाहिँ बनाउन सक्नुहुन्छ है। अन्यथा तपाईले छैन भने पूजा पसलहरूबाट लक्ष्मीको स्टिकरहरू ल्याएर टाङ्न सक्नुहुन्छ, लक्ष्मीका फोटाहरू बनाएर टाङ्न सक्नुहुन्छ, अथवा तपाईले चाँदीका लक्ष्मीका मूर्तिहरू तपाईको ढोकाहरूमा कुद्न सक्नुहुन्छ। यदि तपाईको मूल ढोका सुरक्षित छ भने त्यसरी पनि तपाईले राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा म तपाईको माझमा गरिरहेको छु। त्यसैगरी तपाईको यसपालिको तिहारको समयमा तपाईको घरको मूल ढोकामा राख्नै पर्ने र बनाउनै पर्ने अर्को महत्त्वपूर्ण कुरा रहेको छ लक्ष्मीको पाइला। तपाईले अवश्य लक्ष्मीको पाइलाहरू तपाईले बनाउन सक्नुहुन्छ। लक्ष्मीको पाइलाहरू तपाईले चाहिँ यस पटकको तिहारमा घरको मूल ढोकामा अवश्य बनाउनुस्। लक्ष्मी आज हामी लक्ष्मी पूजाको दिन त लक्ष्मीको पाइला बनाएर लक्ष्मीलाई घरभित्र प्रवेश बनाउँछौँ हो। त्यसकारण हामीले घरको मूल ढोकामा पहिले नै लक्ष्मीको पाइला राखिदियौँ भने अहिले आजको दिनबाट नै 16 दिनसम्म लगातार लक्ष्मी माता हरेकको घर घरमा डुलिराख्नु भएको छ। त्यसकारण लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि हामी पहिल्यैदेखि नै लक्ष्मीको पाइला घरको मूल ढोकाहरूमा सजाउन सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी यसपालिको तिहारमा तपाईको घरको मूल ढोकामा अर्को राख्नै पर्ने महत्त्वपूर्ण वस्तु रहेको छ। यहाँले राख्नै पर्ने अर्को महत्त्वपूर्ण हो विशेष गरेर स्वस्तिक चिन्ह। यहाँले यो समयमा स्वस्तिक चिन्ह अवश्य तपाईको घरको मूल ढोकामा राख्न सक्नुहुन्छ। स्वस्तिक चिन्हले तपाईको घरमा वास्तु बिग्रिएको छ भने वास्तुलाई सकारात्मक बनाउँछ। सम्पूर्ण देवी देवताको तपाईको चाहिँ मनलाई केन्द्रित बनाउने, देवी देवतालाई चाहिँ तपाईको सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि स्वस्तिकले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारण स्वस्तिकको चिन्ह घरको मूल ढोकाको तपाईको ठाउँमा चिन्हहरूमा बनाउन सक्नुहुन्छ। स्वस्तिक चिन्हहरू बनाएर तपाईले राख्न सक्नुहुन्छ। त्यसकारण तपाईले स्वस्तिक चिन्ह अवश्य घरको मूल ढोकामा राख्नुहोस्। यसले तपाईको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। यस्ता चिजहरू थुप्रै छन् तपाईको घरको मूल ढोकामाहरू राख्ने। आज हामी यति नै जोड्छौँ। अर्को भिडियोमा यस्तै यस्तै कुरा नयाँ जानकारीहरू तपाईको माझमा दिने नै छौँ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।